यसै कार्यक्रमको अध्यक्षता गरिदिनु हुन कालिका नगरपालिका आर्थिक विकास समितिका संयोजक श्री दीपक परियारजीलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन कालिका नगरपालिकाका नगर प्रमुख हाम्रा आशाका केन्द्र श्री विनोद रेग्मी सरलाई हार्दिक अनुरोध गर्दछु।
ब्यानरको र यस्तो अगाडि उता उता हेर्नु टिकरामजी।
त्यस्तै विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हाम्रै कालिका नगरपालिकाको उपप्रमुख श्री विमला तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन प्रमुख प्रशासकीय अधिकृत श्री चुडामणि शर्मा गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथिको आसन ग्रहण गरिदिनु हुन हामीले निमन्त्रणा हाम्रो वडाको 1 नम्बरदेखि 11 नम्बर वडाका वडा अध्यक्षज्यूहरूलाई निमन्त्रणा गरेका थियौँ। सायद अब आज पानी पनि पर्यो, कामको विशेषताले होला, आउँदै पनि हुनुहुन्छ होला। म आउने जति सरहरूलाई चाहिँ अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै वडा नम्बर 6 का वडा अध्यक्ष श्री टिकाराम रेग्मीज्यू, त्यस्तै वडा नम्बर 4 का वडा अध्यक्ष श्री मक्कर मान श्रेष्ठज्यू, त्यस्तै वडा नम्बर 5 का वडा अध्यक्ष श्री दीपक बहादुर भट्टराईज्यू, त्यस्तै वडा नम्बर 7 का वडा अध्यक्ष श्री
नमस्कार नमस्कार। कमल
कमल राजमुक्तानज्यू, त्यस्तै हाम्रो यस कार्यक्रममा अरू हाम्रो अतिथिहरू आउने क्रम जारी नै छ। उहाँहरू आएपछि म आसन ग्रहण गराउने नै छु। त्यसै गरी चाहिँ हाम्रो शाह प्रमुख श्री डाक्टर राजु प्रसाद न्यौपानेज्यूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै कार्यपालिका सदस्यहरूलाई पनि हामीले निमन्त्रणा गरेका थियौँ, उहाँहरू पनि मैले देखेको छैन। आइपुग्नु भएको छ भने अगाडि आएर देखेको छैन, आइसकेपछि हामी आसन ग्रहण गराउनेछौँ। त्यस्तै कालिका नगरपालिका वडा नम्बर 6 का वडा सदस्य श्री दुर्गा सुवेदीज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। अघि देखेको थिएँ मैले, कता हुनुहुन्छ, अघि देखे जस्तो लागेको थियो र हो। त्यस्तै कालिका नगरपालिका कृषि शाखाका प्रमुख श्री लक्ष्मण पोखरेलज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यस्तै पत्रकार ज्यूलाई नै हामीले निमन्त्रणा गरेका थियौँ, उहाँलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र हाम्रो यो कार्यक्रममा कालिका नगरपालिकाले आयोजना गरेको 80% अनुदान लागत अनुदानमा चाहिँ उपकरण वितरण र सुत्केरी तथा गर्भवती बङ्गुरलाई निःशुल्क फिड सप्लिमेन्ट कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय सम्पूर्ण कृषक महानुभावज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। लगायत उपस्थित हाम्रा सम्पूर्ण कर्मचारी साथीहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आज हामीले गर्न त हामीले विगतदेखि नै निरन्तर गर्दै आएको कार्यक्रम किसानको हक हितमा कृषि तथा पशु सेवाले विभिन्न खालका कार्यक्रमहरू गर्दै आएको छ। त्यो अनुरूप यो वर्ष पनि हामीले किसानको मागमा आधारित उहाँहरूकै माग अनुसारै हामीले कार्यक्रम बनाएर उहाँहरूको माग अनुसारै यो कार्यक्रम गर्न गइरहेका छौँ। उहाँहरूले चाहिँ हामीले बजेटको परिधिभित्र रहेर हामीसँग जति स्रोतले भ्याउँछ त्यही अनुसारको कार्यक्रम प्रस्ताव आह्वान गरेका थियौँ, सूचना निकालेका थियौँ। यहाँहरूले सूचना अनुसार निवेदन हाल्नुभयो र हामीले हाम्रो कार्यविधिलाई टेकेर यहाँहरूको फिल्डहरू, उहाँहरूको फर्महरू भिजिट गऱ्यौँ र को को किसान व्यवसाय सञ्चालन गरिरहनु भएको छ र कसलाई नितान्त आवश्यक छ त यी उपकरणहरू अहिले भन्ने हामीले चाहिँ एउटा हाम्रो कार्यविधिमा टेकेर मूल्याङ्कन गरेको त्यही मूल्याङ्कनको आधारमा यहाँहरू छनौट हुनुभयो र छनौटको आधारमा यहाँहरूले जे चिज लिएर आउनुभएछ त्यो चाहिँ हामीले यसो औपचारिक कार्यक्रम राखेर वितरण गरौँ भनेर आज यो हामीले कार्यक्रम आयोजना गरेका हौँ।
र आजसम्म हामीले हाम्रा नगरपालिकाभित्रका किसानहरूलाई धेरै उपकरणहरू वितरण गरिरहेका छौँ। पहिला पहिला चाहिँ यहाँहरूले हामीले पाएनौँ भन्ने गुनासो धेरै आउँथ्यो भने अहिले जहाँसम्म लाग्छ त्यस्तो साह्रै गुनासो आउन छोडेको छ। किनभने यहाँहरूको मागहरू मलाई लाग्छ ढिलो ढिलो भए पनि यहाँहरूको बिस्तारै बिस्तारै मागहरू हामीले पुरा गरिरहेका छौँ जस्तो मलाई अनुभव भएको छ। पहिला पहिला मैले पाइनँ भनेर निकै चिया पसलमा जाँदा नि सुनिन्थ्यो, अहिले त्यस्तो सुन्न छोडिएको छ हैन। र यहाँहरू पनि धेरै कुरो बुझ्ने भइसक्नु भएको छ। यहाँलाई आवश्यक पर्ने चिजहरू पक्कै पनि नगरपालिकाले ढिलो चाँडो सम्बोधन गरिरहेको छ भन्ने कुरो म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। नगरपालिकाबाट यस्तै यो घाँस काट्ने मेसिन जस्तै यसपालि चाहिँ 7वटा परेको छ हामीलाई, 7वटा थियो कार्यक्रममा, 7जना किसानहरूले यो लग्दै हुनुहुन्छ भने अहिलेसम्म चाहिँ हामीले च्याप कटर चाहिँ आजको शुद्ध गरेर 38वटा वितरण गरेका छौँ। 38जना किसानहरू, व्यावसायिक किसानहरू चाहिँ प्रत्यक्ष लाभ लिनुभएको छ। त्यस्तै ब्रसर कटर भनेको चाहिँ बारीमा घाँस काट्ने त्यो मेसिन हामीले 10वटा वितरण गरेका छौँ। यो पनि हामीले नितान्त कृषकहरूको माग अनुसार जे यहाँहरूले माग गर्नुहुन्छ त्यही कार्यक्रम राखेका छौँ र वितरण गरेका छौँ हैन। त्यस्तै बाख्राको खोर सुधार हामीले गाई भैँसीका गोठ खोर सुधारहरू पनि गरिरहेका छौँ। त्यसमा बाख्राको खोर सुधारतर्फ 57वटा गरिरहेका छौँ यो साल सहित गरेर। त्यस्तै गाई भैँसीको गोठ सुधार चाहिँ यो सालमा सहित गरेर 148वटा गरिसकेका छौँ। त्यस्तै काउम्याट वितरण हामीले 339वटा गरेका छौँ। यहाँहरूले माग अनुसार हामीले जति माग्नु भएको छ, माग्दै माग्नु भएन भने त हामीलाई थाहा भएन होइन, थाहा नै हुँदैन। जति माग्नु भएको छ, गत सालसम्म मागेको निवेदन 43वटा परेर त लाग्छ, 43जनाले पाउनु भएको थियो र यो वर्ष चाहिँ हामीले काउम्याट राखेका थिएनौँ माग नभएर। अब फेरि योपालि अलिक माग भएको छ, अर्को साल सायद राख्नुपर्ने हुन्छ होला। माग नआएको कार्यक्रम हामीले राख्न अलिक गाह्रो हुन्छ नि त, फेरि कार्यक्रम नजाला कसैलाई नचाहिएको होइन, त्यो छ। त्यस्तै प्रजनन योग्य बोका पनि हामीले वितरण गरेका छौँ नस्ल सुधारको लागि, जसले गर्दा चाहिँ हाम्रो सिद्धिसम्मका चाहिँ बाख्राहरू पहिला साह्रै भुन्टे भुन्टे भन्थ्यो भने अहिले अलि हेर्न लायकका देखिएका छन्। हामीले ती प्रजनन योग्य बोका पनि 28वटा यो साल सहित गरेर, अब हामीले यो साल 6वटा छ, त्यो शुद्ध गरेर 28वटा वितरण गरेका छौँ। त्यस्तै प्रजननको लागि राँगो साँडे पनि हामीले वितरण गरेका छौँ मागका आधारमा 5वटा गरिसकेका छौँ। त्यस्तै कुखुराको खोर सुधार पनि गरेका छौँ माग अनुसार, त्यो चाहिँ 28वटा गरेका छौँ। बङ्गुरको खोर सुधार 11वटा गरेका रहेछौँ। र बायोफ्लक र पोखरीमा गरेर माछा पालन त हाम्रो कालिकामा धेरै कम छ, तैपनि प्रोत्साहन गर्नको लागि बायोफ्लक प्लस पोखरी दुइटै गरेर पनि हामीले 8वटा गरेका छौँ। यसपालि एउटा छ, अब गर्छ कि गर्दैन थाहा छैन, अहिलेसम्म चाहिँ हामीसँग आएको छैन फाइलहरू। अब हेरौँ, हामी त्यो उसमा छौँ। हामी कहाँ माछाको चाहिँ अलि यसको कम देखेको छु मैले। त्यस्तै व्हिलब्यारो भनेको यो ठेलागाडा, यो पनि हामीले गत सालसम्म 35वटा र यो पालि 20वटा छ गर्दा 55वटा वितरण गरेका छौँ। यो पनि मागमै आधारित हो हामीले। त्यस्तै दाना बनाउने मेसिन, यो चाहिँ घरमै किसानले चाहिँ जे पनि पिन्न मिल्ने, कहीँ गइराख्न नपर्ने र मिक्स गरेर चाहिँ गाई भैँसीलाई खुवाउन धेरै उपयुक्त हुने भएको भएर हामीले यो कम्बाइन मिल दाना बनाउनको लागि पनि वितरण गरेका छौँ गत सालबाट। गत साल 5वटा थियो भने यसपालि 8वटा गरेर 13वटा पनि यो वितरण गरेका छौँ। हालसम्म हामीले हाम्रो वस्तुस्थिति यस्तो छ। र कसरी पाइन्छ नगरपालिकाबाट भन्ने धेरैलाई गुनासो भएको हुनसक्छ। हाम्रो यो अघि नै मैले भने मागको आधारमा यहाँहरूले चाहिँ हामीलाई प्रत्यक्ष भेटेर हुन्छ अथवा अफिसमा आएर हुन्छ अथवा कुनै यहाँहरूको सहकारी माध्यमबाट हुन्छ अथवा हाम्रो जनप्रतिनिधिज्यूहरू वडा मार्फत जहाँबाट भए पनि यहाँहरूले माग त गर्नु पऱ्यो नि त। यहाँहरूले मागै गर्नुभएको छैन भने त चाहिएको छ कि छैन थाहा हुँदैन। त्यही भएर यहाँहरूको मागको आधारमा उपयुक्त ठानेमा यहाँहरूले चाहिँ सबै कुरोको सेवा सुविधा लिन सक्नुहुनेछ र लिइरहनु भएको छ भन्ने कुरा म यहाँ जानकारी गराउन चाहन्छु। र हामीले अर्को यसपालि चाहिँ गत साल हाम्रो यो बङ्गुरहरूलाई विशेष गरिकन अफ्रिकन स्वाइन फिभर भनेको एक किसिमको अलिक प्राणघातक जस्तै रोग, त्यस्तो चाहिँ व्यापक फैलियो देशैभरि। त्यसले गर्दा हामी कहाँ भएका बङ्गुर, हामी कहाँ चाहिँ त्यो रोग लागेन, तैपनि के हुँदो रहेछ भन्नुलाई त्यो रोग भइसकेपछि पक्कै पनि त्यहाँ पनि छ भनेर बङ्गुरको मासु नै बिक्री भएन, बङ्गुरै बिक्री भएन। नभइसकेपछि हाम्रा किसानहरू साह्रै अत्तालिनु भयो, बङ्गुर बिक्री भएन, उसलाई खुवाउन नसक्ने, पोषणयुक्त चिजहरू दिन नसकेर बङ्गुरहरू साह्रै ख्याउटेहरू भएको कारणले गर्दा हामीले गत साल उहाँहरूको माग अनुसार, मागको अपेक्षा त धेरै थियो तैपनि थोरै सम्बोधन गरेका छौँ। हामीले फिड सप्लिमेन्टको रूपमा चाहिँ त्यसलाई चाहिने लिभर टोनिक, मिनरल, आइरन जस्ता कुराहरू चाहिँ हामीले दिन सक्यौँ भने थोरै भए पनि टेवा मिल्छ कि भनेर योपालि हामीले बङ्गुरको लागि फिड सप्लिमेन्ट पनि निःशुल्क वितरण कार्यक्रम राखेका छौँ। त्यो पनि अहिले हामी यही माहौलमा दिन्छौँ, वितरण गर्छौँ। यसपालि हामीले त्यो कार्यक्रम राखेका छौँ। यहाँहरूको माग अनुसार नै हामीले कार्यक्रम राख्ने भएको कारणले गर्दा कालिका नगरपालिका यहाँहरूको एकदम साथमा छ भन्ने कुरो पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यति नै हो हाम्रो यो चाहिँ र म सरसर्ती जानकारी गराएँ। यसै क्रममा चाहिँ हाम्रो यो आजको कार्यक्रममा चाहिँ स्वागत गर्दै हाम्रो कार्यक्रमको पनि छोटो, धेरै कुरो त मैले भनि पनि सकेँ, तैपनि छोटो प्रस्तुतिकरण दिनुहुन हाम्रो कालिका नगरपालिका पशु सेवा शाखाका प्रमुख डाक्टर राजु प्रसाद नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय नगर प्रमुखज्यू, त्यसै गरी विशिष्ट अतिथिको रूपमा रहनुभएका नगर उपप्रमुखज्यू, यसै कालिका नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, उपस्थित सम्पूर्ण वडाध्यक्षज्यूहरू, त्यसै गरी कार्यपालिका सदस्यज्यूहरू, कृषि विकास शाखाका शाखा प्रमुख सर, सम्पूर्ण उपस्थित लाभग्राही कृषकज्यूहरू र पत्रकारज्यूहरू, सम्पूर्णलाई चाहिँ म सर्वप्रथम त यस कार्यक्रममा चाहिँ स्वागत गर्न चाहन्छु। कालिका नगरपालिकाले आर्थिक वर्ष 2080-81 मा विभिन्न 8वटा शीर्षकमा चाहिँ हामीले अनुदानको कार्यक्रम राखेका थियौँ। त्यो वर्षभन्दा पहिलाका अहिले नगरपालिका बनेदेखिसम्मका रेकर्डहरू त हाम्रो सरले प्रश्न पारिसक्नु भएको छ। मैले चाहिँ छोटकरीमा चाहिँ हाम्रो यो आर्थिक वर्ष 80-81 को अनुदानका कार्यक्रमहरूको बारेमा चाहिँ भन्न गइरहेको छु। मैले उद्घोष गरिसकेँ, हामीले 8वटा जम्मा चाहिँ अनुदानका कार्यक्रमहरू छन्। तीमध्ये पहिलो छ गोठ सुधार, जसमा चाहिँ हामीले 5 गाईभन्दा माथि, 5 माउ गाईभन्दा माथिको लागि हामीले रु 1 लाखका दरले भनेर चाहिँ 5जना कृषकलाई छनौट गरेका थियौँ। त्यसै गरी गोठ सुधारमा 3देखि 5वटा माउ गाई अथवा भैँसीको लागि हामीले 50,000का दरले वितरण गरेका थियौँ, जसमा चाहिँ 10जना कृषकहरू चाहिँ छनौट हुनुभएको थियो। त्यसै गरी बाख्राको खोर सुधार कार्यक्रममा 4जनालाई चाहिँ छनौट गरेका छौँ। त्यसै गरी मत्स्य प्रवर्धनमा 1जना छनौट हुनुभएको थियो, सरले उद्घोष गरिसक्नु भएको छ। उहाँले काम गर्ने नगर्ने अझै पनि त्यो टुङ्गो भइसकेको छैन, अब हामीले त्यसको बारेमा चाहिँ फलोअप गर्दैछौँ। त्यसै गरी च्याफ कटर वितरणतर्फ हामीले 7जनालाई छनौट गरेका छौँ। त्यसै गरी दाना बनाउने मेसिनतर्फ 8जनालाई छनौट गरेका छौँ। प्रजनन योग्य ब्याडे बोका वितरण जुन चाहिँ आज हामीले गर्न सकेनौँ, त्यो पनि छिटै नै गर्नेछौँ र त्यसतर्फ हामीले 6जना कृषकहरूलाई चाहिँ छनौट गरेका छौँ। त्यसै गरी व्हिल ब्यारो वितरण, त्यसमा चाहिँ हामीले यो वर्ष 20जना कृषकहरूलाई छनौट गरेका छौँ। अब सबै कृषकहरूलाई लाग्छ होला यो प्रक्रिया कसरी हुन्छ, के गरेर चाहिँ हामीले पाउने हो त यो अनुदानका कार्यक्रमहरू। तपाईँहरूले त मलाई लाग्छ बुझ्नु भएकै छ है। नगरपालिका पशु सेवा शाखाले चाहिँ के गर्यो त भन्दा सूचना प्रकाशन गरेको थियो यो सम्बन्धमा 79/7/22 गते, र त्यसमा सूचना प्राप्त भएपछि हामीले आवेदनहरू सङ्कलन गऱ्यौँ। आवेदन सङ्कलन पश्चात त्यसपछि हामीले फिल्ड भिजिट गरेर कस्तो छ त किसानको चाहिँ अवस्था कस्तो, साँच्चै चाहिने हो कि होइन, त्यो बारेमा चाहिँ हामी नगरपालिका पशु सेवा शाखा हामीले चाहिँ वडा अध्यक्षज्यूहरूलाई र सँगसँगै हाम्रो चाहिँ आर्थिक विकास समिति यो टिम हामीले चाहिँ फिल्ड अनुगमनमा गएका थियौँ र फिल्ड अनुगमनबाट रिपोर्ट त्यो आइसकेपछि त्यसको रिपोर्ट चाहिँ हामीले आर्थिक विकास समितिमा पेश गरेर हामीले अब चाहिँ मूल्याङ्कन गर्ने चाहिँ आर्थिक विकास समितिले हामीले पशु सेवा शाखालाई जिम्मेवारी दिएकै कारणले हामीले विभिन्न क्राइटेरियाहरू तोकेर हामीले 100 पूर्णाङ्क राखेर चाहिँ हामीले मूल्याङ्कन गरेका थियौँ र त्यो मूल्याङ्कन पश्चात हामीले चाहिँ छनौट भएर जुन आज तपाईँहरू यहाँ हुनुहुन्छ र तपाईँहरूले चाहिँ यो कार्यक्रममा चाहिँ भनौँ न उपकरण अथवा चाहिँ हाम्रो यो फिड सप्लिमेन्ट चाहिँ आज ग्रहण गर्दै हुनुहुन्छ र तपाईँहरूलाई पक्कै पनि यो कार्यक्रमले तपाईँहरू अहिलेसम्मको अवस्थामा नै लाभान्वित हुनुहुन्छ र थप व्यावसायिक हिसाबले चाहिँ अगाडि बढ्न तपाईँलाई यस कार्यक्रमले थोरै भए पनि टेवा दिन्छ भन्ने हाम्रो नगरपालिका एवं पशु सेवा शाखाले चाहिँ विश्वास लिएको छ। र आगामी वर्षहरूमा पनि तपाईँहरूको चाहिँ मागमा आधारित रहेर नै हामीले काम गर्नेछौँ। तपाईँहरूले चाहिँ पक्कै पनि व्यावसायिक हिसाबले चाहिँ आफ्नो चाहिँ पशुपालनलाई चाहिँ अगाडि बढाउनु हुनेछ भन्ने पूर्ण अपेक्षासहित तपाईँहरूलाई चाहिँ जुन यो अनुदान दिएका सामग्रीहरू भनौँ उपकरणहरू यिनीहरूको चाहिँ तपाईँहरूले चाहिँ उचित सदुपयोग गर्नुहुनेछ र यसको चाहिँ समय समयमा मर्मत सम्भार गर्नुहुनेछ र यसको चाहिँ व्यवस्थापन गर्नुहुनेछ भन्ने हामीले पूर्ण आशा व्यक्त गरेका छौँ। र फेरि पनि यसमा चाहिँ विभिन्न समयमा चाहिँ कालिका नगरपालिका स्वयं होस् अथवा चाहिँ पशु सेवा शाखाबाट चाहिँ तपाईँहरूको अनुदानका चाहिँ सामानहरूको अनुगमन हुने कुराहरूलाई पनि जानकारी गराउँदै त्यसमा तपाईँहरूले पूर्ण सहयोग गर्नुहुनेछ भन्ने आशा व्यक्त गर्दै म पनि छोटो मेरो स्वागत मन्तव्य अन्त गर्न चाहन्छु। हस्त, नमस्कार।
उहाँले कार्यक्रमको विषयमा सरसर्ती जानकारी गराएर बिदा हुनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। अब हामी हाम्रो यो कार्यक्रमको उद्घाटनको चरणमा छौँ, स्वागत भइसक्यो।
र यसको ब्यानर
उद्घाटन चाहिँ ब्यानर होइन, त्यो एउटा मेसिन चाहिँ हस्तान्तरण गरेर उद्घाटन गरौँ न।
त्यो पनि राम्रो हुन्छ होइन। र एउटा मेसिन चाहिँ एकजना म किसानको नाम लिन्छु, उहाँ आउनुहोला उद्घाटनको लागि मात्रै, अनि आएर चाहिँ त्यो मेसिन चाहिँ उहाँले बुझिदिनु होला।
त्यो लिने मान्छेलाई बोलाउनु।
हाम्रो चाहिँ यो मेसिन हस्तान्तरण गरिदिनु हुन आजका प्रमुख अतिथि एवं आजको सभापति, विशिष्ट अतिथि लगायत अतिथिज्यूहरूलाई चाहिँ हार्दिक अनुरोध गर्दछु। म नाम वाचन गरेँ।
ल यो हजुरलाई हस्तान्तरण गरेँ है। हात मिलाउनु। उता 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 हेरिदिनु।
त्यस्तै अर्को घाँस काट्ने च्यापकटरतर्फ यमुना नेउपाने कालिका 6 सगुन पशुपन्छी फर्म।
ल ल आउनु यमुना बहिनी, यता आउनु। यो हो।
घाँस
नानी यहाँ उभिनुहोस् ल। नमस्ते नानी, नानी यतापट्टि उभिनुहोस् ल।
ताली बजाएर त्यस्तै अब एउटा ठेलागाडा वितरणको लागि चाहिँ अगाडि आइदिनु हुन ढाकाराम आचार्यज्यू कालिका 2।
ल ठेला गाडा ढाकाराम भाइ आउनु। अलि ढाकाराम भाइलाई यो मात्रै हो, होइन अरू पनि छ। ल यो चाहिँ समयमा ढाकाराम भाइबाट चाहिँ हामी धेरैले धेरै सिक्नुपर्ने छ है। ल हात मिलाउनु। हाम्रो कालिकाको चाहिँ एकदम गहना हो, नमुना नमुना।
उहाँको घर गएर कहाँ हो घर गएर हेरेर आउँदा हुन्छ। यसो भोलि चाहिँ हेरेर आउनु।
अनिता मगर, हेर्नु त नाम लेख्नु अनिता हो, हो अनिता मगर। अनिता मगरको चाहिँ को हुनुहुन्छ? बाउराम मगरजी आउनु जस्तो लाग्छ, अगाडि आएर बङ्गुरको फिड सप्लिमेन्ट
यो कालिका उहाँ नै हो।
हो, उहाँ नै हो। उहाँको ल राम्रोसँग बङ्गुर बनाउनु, उहाँलाई चाहिँ फिड सप्लिमेन्ट निःशुल्क वितरण गरिदिएको छ।
उता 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 हेर्नु ल। ल राम्रो फोटो खिच्नु हो।
ल धन्यवाद। हाम्रो उद्घाटनको चाहिँ कार्यक्रम सकिएको छ होइन। उद्घाटन सबै गर्ने अहिले काम सकौँ अनि गरौँला कि
ल ल
यो उद्घाटन क्रममा चाहिँ वडा नम्बर 2 का वडा अध्यक्ष श्री लक्ष्मण पौडेलजीलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु।
यो गाडी हेरेर जानु त, त्यो गाडी होइन नि।
अलि प्रोत्साहन गरेर हालिदिनु होला। छोटो मन्तव्य राखिदिनु हुन वडा नम्बर 2 का वडा अध्यक्ष श्री लक्ष्मण पौडेलजीलाई हार्दिक अनुरोध गर्दछु।
सञ्चालक ईश्वरी सर, कालिका नगरपालिका पशु सेवा शाखा आर्थिक वर्ष 2080-81 को 80% अनुदानमा उपकरण वितरण तथा वितरण र सुत्केरी गर्भवती बङ्गुरलाई निःशुल्क फिड सप्लिमेन्ट वितरण कार्यक्रमका सभाध्यक्ष आर्थिक विकास समितिका संयोजक आदरणीय दीपक सिंह परियारज्यू, यस कार्यक्रमका प्रमुख अतिथि कालिका नगरपालिकाका नगर प्रमुख आदरणीय व्यक्तित्व विनोद रेग्मीज्यू, त्यस्तै गरी कालिका नगरपालिकाका उपप्रमुख आदरणीय व्यक्तित्व विमला तामाङज्यू, त्यस्तै गरी कालिका नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत चुडामणि शर्माज्यू, वडा नम्बर 1 देखि 11 नम्बर वडाका यहाँ उपस्थित हुनुहुने वडा अध्यक्षज्यूहरू, कर्मचारी साथीहरू, सम्पूर्ण पशु सेवा शाखा कालिका नगरपालिकाले वितरण गरेका सामग्री जो व्यक्तित्वहरूले आवेदन दिनुभयो, आवेदनका आधारमा प्राथमिकताका आधारमा यो सामग्री हस्तान्तरण कार्यक्रममा सामग्री लिनका लागि सहभागी हुनुहुने सम्पूर्ण किसान दाजुभाइ तथा दिदीबहिनीहरू र पत्रकार बन्धुमा म कालिका नगरपालिका वडा नम्बर 2 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो नमस्कार अभिवादन टक्राउन चाहन्छु।
हामी सरकारी तहबाट हाम्रा तीन तहका सरकार छन्। तीन तहको सरकारमा स्थानीय तहको सरकार, एउटा नगरपालिका। नगरपालिकाले हजुरहरू यो कालिकावासीलाई सकेको आफ्नो क्षमता योग्यता अनुसार आफूसँग भएको साधन र स्रोतलाई प्रयोग गरी कालिका नगरपालिकाभित्र रहनुहुने किसानहरूका लागि आफूले सकेको अनुसार आफ्नो क्षमता अनुसारका मागका आधारमा हामीले केही सामग्रीहरू वितरण गरेका छौँ। यो सामग्रीलाई हजुरहरूले भरपुर उपयोग गर्नुहुनेछ। म हजुरहरूसँग अनुरोध गर्न चाहन्छु, कतिपय सन्दर्भमा हामी अनुदानका कुरा गर्छौँ, अनुदान लिन्छौँ, 80% त नगरपालिकाले दियो, 20% त हामी किसानहरूले त्यसमा कन्ट्रिब्युसन अथवा लागत सहभागिता हुनुपर्छ र त्यो 20% पनि त्यसै आउँदैन। अब यसलाई हजुरहरूले सही तरिकाले सदुपयोग गर्नु भएन भने त्यसले उल्टै घाटा बनाउँछ र हामीले कहिलेकाहीँ देख्ने गर्छौँ अनुदानका सामग्रीहरू सही तरिकाले सदुपयोग नभएका। मैले यति भनिरहँदा हजुरहरूले त्यो गर्नुहुन्छ भन्न खोजेको होइन, हजुरहरूले यसलाई सही तरिकाले सदुपयोग गर्नुहुनेछ र पशु सेवा कार्यालयले कुन कुन सेवा प्रदायकमा त्यसलाई काम गर्छ, उत्पादकत्वलाई वृद्धि गर्ने, गाई पाल्नुभएको छ भने गाईको दुधको वृद्धि गर्ने, अरू घाँस लगाउनु भएको छ भने ती सबै कुराहरू उत्पादनसँग जोडिएका कुराहरूलाई वृद्धि गर्नको लागि यो सहायता सामग्रीले, यी उपकरणहरूले ठुलो भूमिका खेल्नेछ र हजुरहरूको त्यसमा हामीले दिएको यो सामग्रीले केही न केही सहयोग पुग्नेछ भन्ने आशा र अभिलाषाका साथ आज यो कार्यक्रममा सहभागी हुनको लागि र हजुरहरू माझमा केही कुराहरू राख्नको लागि यो अवसर प्रदान गर्नुभएकोमा आयोजक टिमलाई हृदयदेखि आभार व्यक्त गर्दै हजुरहरूले यो सामग्री लिनको लागि र आफूले उपयोग गर्नुहुनेछ भन्ने विश्वास र भरोसाका साथ मेरो भनाइ यही अन्त्य गर्दछु। हस्त नमस्कार, अभिवादन।
आफ्ना भरपुर आफ्ना भनाइहरू राख्दै किसानहरूको चाहिँ विषयमा केही कुरा राखिदिनु हुन, आफ्ना मन्तव्य राखिदिनु हुन आज यस कार्यक्रमका प्रमुख अतिथि श्री र नगरका नगर प्रमुख श्री विनोद रेग्मीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कालिका नगर पशु शाखाका अधिकृतज्यू तथा कार्यक्रम सञ्चालक, आज कालिका नगरपालिका पशु शाखाद्वारा आयोजित किसानहरूको लागि विभिन्न किसानहरूलाई आवश्यक पर्ने प्रविधि मैत्री विभिन्न खालका सामग्री वितरण कार्यक्रममा अध्यक्षता गरिराख्नुभएका यसै कालिका नगरपालिका आर्थिक विकास समितिका संयोजक दीपक सिंह परियारज्यू, यसै गरी कालिका नगरपालिकाका उपप्रमुख विमला तामाङज्यू, प्रमुख प्रशासकीय अधिकृत चुडामणि गौतमज्यू, 1 देखि 7 नम्बर वडासम्मका वडा अध्यक्षज्यूहरू, शाखा प्रमुखज्यूहरू र आज यहाँ नगरपालिकाबाट वितरण गर्ने कार्यक्रमको लागि आफआफ्नो नाम दर्ज गर्नुहुने र प्राप्त गर्ने व्यक्तिहरू जो हुनुहुन्छ लिनको लागि उपस्थित हुनुभएका सम्पूर्ण किसान दाजुभाइ दिदीबहिनीहरूमा म कालिका नगरपालिका नगर प्रमुखको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। कालिका नगरपालिकाले विगतका वर्षहरूमा जस्तै किसानहरूको लागि आय आर्जन र उत्पादनको लागि विभिन्न खालका सामग्रीहरू वितरण गर्दै आएका छौँ। चाहे त्यो चाप कटर मेसिन, दाना बनाउने मेसिन, व्हिल ब्यारो, विभिन्न भिटामिन अथवा अन्य कुरा अरू औषधिहरू र लगायत विभिन्न प्रकारका जो किसानहरूको लागि गाई पाल्ने, भैँसी पाल्ने किसानहरूको लागि अति नै आवश्यक पर्ने जुन सामग्री आवश्यक पर्छ त्यो सामग्रीहरू हामीले विभिन्न सञ्चार माध्यमबाट सूचना प्रकाशित गरी तपाईहरुको माग अनुसार आवश्यकता कसलाई छ र पाउनु पर्ने को हो, विगतका वर्षहरूमा कसरी प्राप्त गर्नुभयो भन्ने कुरा पारदर्शी साथ छनौट गरी जुन खालको हामीले वितरण कार्यक्रम आयोजना गरेका छौँ, आज यस प्राप्त गर्ने अथवा लाभग्राही सबै किसान दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। कालिका नगरपालिकाले पशु शाखासँग सम्बन्धित मात्र होइन, कृषि शाखासँग सम्बन्धित पनि विभिन्न प्रकारका, चाहे त्यो च्याउ खेती, मौरी पालन, अन्य प्रकारका खेती प्रणाली, फलफुल खेती, विभिन्न प्रकारका खेतीहरूमा तरकारी खेतीमा हामीले अनुदानका कार्यक्रमहरू वितरण गर्दै आइरहेका छौँ। अनुदानका वितरण कार्यक्रम गर्दा 100% अनुदानको वितरण कार्यक्रम गर्नुभन्दा जनसहभागितामा आधारित, लागत साझेदारीमा आधारित वितरण कार्यक्रम चाहिँ हामीले वितरण गरेको कार्यक्रममा थप बढी प्रभावकारी भएको हामीलाई महसुस भएको छ। हामी त्यसै कारणले गर्दा लागत साझेदारीमा तपाईँको कति 30% अथवा 70%, 20%, 80% यी प्रतिशतमा आधारित कार्यक्रम हुँदा किसानले पनि त्यो सामानको माया गर्ने र आवश्यक पर्ने आउने, आवश्यक नपर्ने नआउने र छनौट गर्ने प्रक्रियाका पनि सजिलो हुने भएको कारणले गर्दा हामीले यी कार्यविधि बनाएर यो कामलाई चाहिँ हामीले कार्यान्वयन गर्दै आइरहेका छौँ। हामी चाहन्छौँ कि कालिका नगरपालिकाका किसान दाजुभाइहरू तपाईँले छान्नुभएको पेसा व्यवसाय, तपाईँले गरिराख्नु भएको गाई पालन, भैँसी पालन व्यवसायलाई चाहिँ निरन्तरता दिनुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। कतै सामग्रीहरू प्राप्त गर्ने र पछिल्लो चरणमा चाहिँ आफ्ना चाहिँ व्यवसायहरूबाट पलायन हुने कुराहरूले पनि हामीलाई अलिकति चस्स घोचिरहेको छ। हामी कोही पनि यो कालिका नगरपालिकाबाट प्राप्त गरेको सामग्री लिएर गएर व्यवसायबाट चाहिँ पलायन नहुन् र व्यवसाय बन्दै जाउन् र अझ थप बढी उहाँहरूलाई देखेर अरूले पनि व्यवसाय अगाडि बढाउन् भन्ने हाम्रो चाहना छ। हाम्रो अगाडि ढाकाराम आचार्य हुनुहुन्छ, मैले उहाँको नामै लिएँ, धेरै साथीहरूको नाम लिन चाहन्छु म, तर सम्भव छैन। थोरै यहाँ धेरै जो काम गर्नु भएको छ तपाईँहरूले अत्यन्तै राम्रो गर्नु भएको छ र प्राप्त गर्नु भएको छ। उहाँले भैँसी पालन यति राम्रो व्यावसायिक रूपमा गर्नु भएको छ, घरको परिवार मिलेर म उहाँलाई व्यवस्थित ढङ्गले उहाँले पशुपालन गरिराख्नु भएको छ। उहाँले जस्तै धेरै किसानहरूले गरून् भन्ने हाम्रो चाहना हो र हाम्रो कार्यक्रम पनि व्यावसायिक बनाउनतर्फ लक्षित छ। म सबै किसान दाजुभाइलाई म भन्न चाहन्छु कि तपाईँले गर्नुभएको व्यवसाय, पेसा, यो कृषि कार्य तपाईँका छोरा, बुहारी, छोरी, नाति नातिनाले पनि तपाईँको त्यसको चाहिँ कपी सिको गरून्, ताकि बिचमै त्यो व्यवसायबाट पलायन नहुन् भन्ने कुरा पनि म यहाँहरूलाई स्मरण गराउन चाहन्छु। थुप्रै लगानी गरेका छौँ कालिका नगरपालिकाले। कृषि, पशु विभिन्न खालका चाहिँ कार्यक्रमहरूमा हामीले धेरै लगानी गरेका छौँ। बाख्रा पालनमा होस् अथवा चाहिँ बुङ्गुर पालनमा होस् अथवा चाहिँ गाई पालन, भैँसी पालनमा विभिन्न खालका कार्यक्रमहरू लिएर आएर हामीले प्रमोट गर्न खोजेका छौँ र गरिरहेका छौँ। चाहे त्यो घाँसको बिउ होस्, चाहे भ्याक्सिनहरू होस्, चाहे कुनै पनि एउटा चाहिँ प्रकोपमा आएको चाहिँ खोर्यादेखि लिएर गएर लम्पी स्किनदेखि लिएर गएर अन्य रोगहरूको पनि रेबिजदेखि सबै रोगहरूको बारेमा भ्याक्सिनको लागि हामीले निःशुल्क रूपमा उपलब्ध गराएका छौँ। तर हामीले त्यो चिजलाई नबुझ्दा, प्रचार प्रसारमा चाहिँ नजोडिँदा, यो चाहिँ यसको चाहिँ लाउनु पर्ने खोपलाई चाहिँ भ्याक्सिनहरू चाहिँ नलाइदिँदा पनि पशुमा चाहिँ केही रोगहरू लागिरहेको पनि हामीले बुझेका छौँ। जब पशु चिकित्सकले जुन खालको औषधि उहाँले चाहिँ सिफारिस गर्नुहुन्छ त्यो औषधि प्रयोग गर्न जरुरी छ र केही किसानहरू आफै त्यो विषयमा चाहिँ अलि बढी जान्ने बनेर कतिपय विषयहरू चाहिँ औषधिहरूको प्रयोगमा चाहिँ डाक्टरको सल्लाह बिना पनि किनेर लिएर आएर खुवाउँदा पनि केही खालको दुर्घटनाहरू भएको हामीले पाएका छौँ। म भन्न चाहन्छु, मोबाइल फोनको भरमा पशु चिकित्सक घरमा भन्ने नारा छ हाम्रो कालिका नगरपालिकाको। तपाईहरुलाई पशु पालन किसानलाई केही त्यस्तो समस्या पर्छ भने कालिका नगरपालिकाको पशु शाखा प्राविधिकहरूको मोबाइल नम्बरमा तपाईँहरूले फोन गर्नुभयो भने उहाँहरूले घरमै गएर सेवा दिने कुरामा म यहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अर्को कुरा, जसले तपाईँहरूले सेवा प्राप्त गर्नुभएको छ, हामीलाई एउटा आरोप छ, आफ्ना नजिकका मान्छेहरूलाई मात्रै बाँड्छ, आफ्ना पार्टीका कार्यकर्ताहरूलाई मात्रै बाँड्छ भनेर केही केही फेसबुकीहरूले त्यो कुरा पनि हामीलाई आरोप लाउने गरेका छन्। तर मैले यसो पल्टाएर हेरेँ, कस्तो प्रकारको मान्छेले आरोप लाउने गरेका रहेछ त भनेर हेर्दा त्यो कहिले गोठमै नजानी, पशुपालन सम्बन्धी ज्ञानै नभएको ती मान्छेहरूले चाहिँ केही कुराहरू लाउने गरेका छन्। तर तपाईँहरूले भन्नु पर्यो, कालिका पशुपालन किसानले भन्नु पर्यो, 4वटा 5वटा गाई पाल्यौँ, भैँसी पाल्यौँ अथवा बाख्रा मेरो छ अथवा चाहिँ हामीले केही पाएनौँ भनेर तपाईँहरूले भन्नु पर्यो। कालिका नगरपालिकाको पशु शाखामा आएर भन्नु पर्यो, कालिका नगरपालिकाको वडाध्यक्षज्यूहरूलाई आएर भन्नु पर्यो, हामी नगर प्रमुख उपप्रमुखलाई आएर भन्नु पर्यो। कसैलाई पनि काखा र पाखा गरेर हामीले त्यो वितरण गरिएको छैन भन्ने कुरा पनि म जोरदार रूपमा यहाँ राख्न चाहन्छु। र अर्को कुरा, तपाईँहरू व्यावसायिक बन्नुहोस्, पैसा कमाउनुहोस्, अनुदानमुखी तपाईँहरू वितरणलाई भन्दा पनि तपाईँहरू आफै व्यावसायिक बनेर तपाईँ यो राष्ट्रको एउटा गहनाको रूपमा एउटा किसान चिनिने गरी लाग्नुहोस् र तपाईँ व्यावसायिक बनेर अरूलाई सुद्धा रोजगारी दिने, आय आर्जन र उत्पादन बढाउने गरी लाग्नुहोस् र अरूलाई सुद्धा धेरैभन्दा धेरैलाई रोजगारी दिने गरी लाग्नुभयो भने तपाईँहरूको भविष्य उज्जवल हुन्छ। सधैँ अनुदानमुखी हुने, अनुदान पाइन्छ कि पाइँदैन भनेर लागिराख्नुभन्दा तपाईँहरू आफै स्वावलम्बी, आफै आत्मनिर्भर बन्नको लागि पनि म सबै किसान दाजुभाइहरूलाई म निवेदन गर्न चाहन्छु। यसको मतलब हामीले अनुदान दिँदै दिँदैनौँ भन्ने कुरा होइन। तपाईँहरूलाई प्रमोट गर्नको लागि, तपाईँहरूको विकास गर्नको लागि, आय आर्जन र उत्पादन उद्यमशीलतामा, पशुपालनमा आकर्षण गर्नको लागि यस्ता प्रकारका अनुदानका कार्यक्रमहरू हामीले नियमित रूपमा ल्याउने कुरा पनि म भन्न चाहन्छु। हामी अहिले बजेट निर्माणको सङ्घारमा छौँ। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम तयारी गर्दैछौँ। हामी बजेट पनि ल्याउँदैछौँ। अझै किसानले केही आशाका किरणहरू छर्ने गरी, केही नयाँ कार्यक्रमहरू ल्याउने गरी, किसानलाई थप राहत हुने गरी आगामी वर्षमा अझ थप कार्यक्रमहरू लिएर तपाईँहरूको माझमा आउने छौँ भन्ने कुरा प्रण गर्दै आज यो प्राप्त गर्ने सम्पूर्ण किसान दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक शुभकामनाका साथ म मेरो भनाइ यहीँ अन्त गर्छु। हस्त धन्यवाद, नमस्कार, जय किसान।
आवश्यकताका आधारमा नै हामीले कार्यक्रमहरू गरिरहेका छौँ र थप यहाँहरूको आवश्यकता पर्यो भने जुनसुकै कार्यक्रम पनि गर्न हामी तयारी छौँ। यहाँहरूले चाहिँ आफ्नो व्यवसायलाई चाहिँ निरन्तरता दिन पर्छ होइन। यहाँहरूले बिचैमा छोडेर पलायन हुने, सामग्रीहरू लाने, त्यत्तिकै छोड्ने, दुरुपयोग हुने जस्ता कुराहरू भएन भने पक्कै पनि नगरपालिकाले यहाँहरूलाई सदैव साथ दिनेछ भन्ने जस्ता गहकिला शब्दहरू राख्दै आजका हाम्रा प्रमुख अतिथि एवं हाम्रा नगरपिता श्री विनोद रेग्मी सरले भनाइहरू राख्दै बिदा हुनुभयो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरिकन अब चाहिँ के वितरण गरौँ होइन त, अब म समापन गरेर र यस कार्यक्रमको औपचारिक कार्यक्रमलाई चाहिँ समापन गरेर हामीले फेरि यो कार्यक्रम चाहिँ यहाँहरूको नाम वाचन गर्दै यो सामग्रीहरू हस्तान्तरण गर्नेछौँ। गर्मी पनि भयो, त्यही भएर यो कार्यक्रम चाहिँ हामीले समापन गर्नको लागि हाम्रो यस कार्यक्रमका को अध्यक्ष गरिरहनुभएका आर्थिक विकास समितिका संयोजक श्री दीपक सिंह परियारजीलाई हार्दिक अनुरोध गर्दै यस कार्यक्रम समापन पश्चात पुनः किसानहरूलाई को नाम वाचन गरेर यो सामग्रीहरू हस्तान्तरण गर्ने प्रण गर्दै म पनि यस कार्यक्रमबाट ओझेल हुन्छु। हस्, नमस्कार।
अभिभावक आदरणीय विनोद रेग्मीज्यू, उपप्रमुख विमला लामाज्यू, त्यसै गरी विशिष्ट अतिथि प्रशासकीय प्रमुख चुडामणि गौतमज्यू, 2 नम्बरका वडाध्यक्ष लक्ष्मण पौडेलज्यू, 4 नम्बरका वडाध्यक्ष मकरमान श्रेष्ठज्यू, 5 नम्बरका वडाध्यक्ष दीपक बहादुर भट्टराईज्यू, 6 नम्बरका वडाध्यक्ष टिकाराम रेग्मीज्यू, 7 नम्बरका वडाध्यक्ष कमलराज मुक्तानज्यू र कृषि शाखाका प्रमुखज्यू र उपस्थित सम्पूर्ण आदरणीय कृषक दाजुभाइ दिदीबहिनीहरू सबैलाई म सर्वप्रथम यहाँहरूलाई हार्दिक हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। अब यहाँ सबै कुराहरू छोटो छोटो भनिरहेको छौँ हामीले, अब घाम सबैलाई लागिरहेछ, अप्ठ्यारो पनि छ। चाहिँ हाम्रा आदरणीय हाम्रा अभिभावक नगर प्रमुखज्यूले धेरै कुराहरू यहाँहरूको माझ राखिसक्नुभयो। वास्तवमा नगरपालिका स्थापना भएदेखि आजसम्म कति कुराहरू हामीले वितरण गऱ्यौँ, त्यो कुराहरू पनि अघि हाम्रो शाखा प्रमुखजीले सबैलाई प्रश्न पारिसक्नुभयो। एउटा कुरो चाहिँ अब अहिले बजेट बन्ने क्रममा छ, यहाँहरूको पनि सुझावहरू हामीलाई आओस्, अझै यो क्षेत्रलाई, अझै यो शाखालाई कसरी विस्तार गर्न सकिन्छ, कसरी अझै त्यो लेभलसम्म पुर्याउन सकिन्छ, यो कुरामा पनि यहाँहरूले चाहिँ सुझाव सल्लाह हामीलाई दिनुहुनेछ। यहाँहरूकै सुझाव सल्लाहबाट हामी अगाडि बढ्ने प्रेरणा गर्दछौँ। र थुप्रै कुराहरू जस्तो अहिले पशुहरूको लागि चाहिँ हामीले भ्याक्सिनका चाहिँ भ्याक्सिन उपलब्ध गराएका छौँ, कार्डहरू बनाइएका छौँ, त्यो कार्डको पनि यहाँहरू सबैले भरपुर सदुपयोग गर्नुहोला, यो कुरा पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र धेरै कुराहरू अघि 2 नम्बरको चाहिँ वडा अध्यक्षज्यूले भनिसक्नुभयो कि हामीले यहाँबाट वितरण गरेका सामानहरू सही सदुपयोग भएको छ कि छैन, यो एउटाले अर्कोलाई पनि चेक गर्ने कुराहरू पनि हो है। यो चाहिँ कि हामीले हाम्रो चाहिँ भयो अर्कोको जेसुकै भन्ने कुरा पनि होइन। यदि हामी सबैजना स्वावलम्ब भयो भने मात्रै हामीले सोचेको समृद्ध कालिका र सुखी कालिका बनाउन सक्छौँ। त्यसैले गर्दा अहिले आउने चाहिँ बजेटमा अघि मेयर साहबले भनिसक्नुभयो, अब हामीले थुप्रै खाले कामहरू जस्तो अहिले हामीले एउटा चाहिँ सिस्टम के बनाएको थियौँ भन्दा 3 माउ र 5 माउका चाहिँ विशेष गरी 3 माउ 5 माउभन्दा बढीलाई चाहिँ हामीले चाहिँ केही कुराहरू चाहिँ यहाँबाट वितरण गर्ने कामहरू गरेका थियौँ। अब त्योभन्दा पनि फरक खालको अब एउटै मात्रै माउ पाल्नेलाई पनि कसरी चाहिँ त्यसलाई पनि अलिकति चाहिँ माथि उठाउन सकिन्छ भन्ने खालको कुराहरू पनि मेयर साहबले कति कुराहरू छलफलमा ल्याइसक्नु भएको छ। पक्कै पनि अब नीति पनि बन्ने छ यो आउने वर्ष चाहिँ, र ती खाले समुदायलाई पनि समेट्ने काम हुनेछ भन्ने पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। बाँकी धेरै कुराहरू भन्न पर्ने थियो, अहिले यो समय पनि त्यस्तै त्यस्तै भएको कारणले गर्दाखेरि मैले अब यो धेरै कुरा नराखिकन यहाँहरू जसले यो सामानहरू पाउनु भएको छ यो सामानहरूको एकदमै भरपुर सदुपयोग गर्नुहोला। बाँकी फेरि पनि यहाँहरूको कुनै आवश्यकता रह्यो भने अघि यहाँ जानकारी भइसकेको छ, शाखा प्रमुखजीहरू हुनुहुन्छ, हाम्रो चाहिँ प्राविधिकजीहरू हुनुहुन्छ, सबैसँग सम्पर्क राख्नुहोला र यहाँहरूको सहयोगमा सधैँ निरन्तर कृषि र पशु सेवा शाखा र सिङ्गो नगरपालिका सधैँ यहाँहरूको साथमा छ भन्ने पनि प्रतिबद्धता जारी गर्दै यहाँहरू सबैलाई फेरि पनि आज यो पाउनुहुने सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रम यहीँ नै समापन भएको घोषणा गर्छु। हस् त, नमस्ते।